एकदम रूपले मेरो हात लास हल्लिने रहेछ नि सर होइन? अस्तिका ब्लगहरू जम्मै हल्लिएर सर तपाईँले खिचेकोमा लास केही नहुने, मैले हात समाएकोमा सर यार भुइँचालो आएको सुनामी आए जस्तो क्या। सर हामी कता छौँ भनिदिनु त?
यहाँ ठाउँ
ठाउँ अलिकति हामी ठाउँ नचिनिँदो ठाउँमा आफ्ना पाइलाहरूलाई चिन्नेतर्फ चाहिँ अगाडि बढाउँदैछौँ। कसो सर?
फुटुङ नागपोखरी नजिकै छौँ हामी।
नागपोखरी। यस,
अब
अब केही समयपछि हामी कता पुग्छौँ होला सर अब?
होटेल नजिक पुग्छौँ एकछिन 5-10 मिनटपछि।
या र
त्यसपछि भट्किया पुल हुँदै जान्छौँ हामी।
हामी त्यहाँतिर या या या
त्यसपछि तारकेश्वर मन्दिर नजिकै छौँ हामी।
यस
नागपोखरीबाट क्रस भएर आयौँ यतिबाट फुटुङको।
नाकबाट हामी अब टाउकोमा पुग्छौँ होला नि।
एकदम एकदम
यस, र दिउँसोको कस्तो भन्ने, आज त्यस्तो घाम पनि लागेको छैन, त्यति बाक के अरे अलिकति हुन्छ नि, प्रचण्डै गर्मी त छैन नि सर होइन? आज ठिक छ क्या, जे छ आफ्नै पारामा छ, त्यस क्रममा हामी पनि आफ्नै पारामा छौँ। के छ सर? सरको पारा विथ यस एन्ड हाम्रो पारा अलिकति त्यसमा केही भन्नु छैन।
ठिक छ सर।
एकदम रूपले हाम्रो अगाडि पिपलले पनि एकदम यहाँ अलिकति डाँडामा पुगौँ, त्यसपछि निस्कौँला त। आउनु सर क्वेसन। मस्तको पिङ के को लाग्यो सर यहाँ? बुझ्नै सकिएन, यो दसैँमा खेलिने चिज हो, तर पिङको यहाँनिर अलिकति उद्गम बिन्दु नै मान्नुपर्छ। यो कुन ठाउँ भन्नुभयो सरले? फुटुङ। या फुटुङभन्दा तलै होला नि सर, कसो?
फुटुङ त्यो नयाँ गाउँ पुरानो गाउँ हो यो।
ओहो, ल हामी एउटा गाउँमा छौँ, जुन गाउँ भने पनि प्रकृतिको काखमै छौँ भन्न बुझ्नु पर्यो। त्यस क्रमले अगाडि र
चिसो पानी दिएछ
अलिकति कस्तो छ भनेपछि दाँतलाई गलाउलाई जस्तो छ सर, यो त गलाउने होइन, दाँतमा अलिकति हिउँ पार्ने पानी रहेछ कि यो। अब हिमाल हाम्रै दाँत बन्छन् भनेपछि ठिकै छ सर होइन, तर अहिले गर्मी लागेको छ क्या, गर्मीले गर्दाखेरि हिउँ पर्दैन क्या दाँतमा, नत्र यो दाँतमा हिउँ पार्ने जस्तो अलिकति पानीले दिमागमा जलविद्युत यसले के गर्छ त सर? उत्पादन गर्छ भन्नु न चिसो पानीले। के विचार गर्नुभएको छ?
मलाई
नेपाल जस्तो जलस्रोत मुलुकमा भएर थाहा छैन चाहिँ भन्न मिल्दैन है सर, अरू चिज म बुझ्न चाहन्छु।
चिसो पानीले करेन्ट निकाल्ने त मलाई त अहिलेसम्म बुझे थाहा छैन सर।
तातो पानीले हो।
यसको बरु स्पिडहरू हुन्छ, स्पिडले निकाल्ने भन्ने हुन्थ्यो होइन। यसको हेड
ए चिसोले चाहिँ निकाल्दैन। ल हामीले थप्न पुग्यौँ नयाँ ज्ञान।
हो
र
बाटो छैन क्या हो, खै त यसको ढक्कन।
बाटो बनाउने हो कि सर, के भन्नुहुन्छ? हामी कतातिरको एउटा सेरोफेरोमा अलिकति धेरै दिन पश्चातको एउटा यो हिँडाइ हो र त्यो हिँडाइमा हामी एउटा यतातिरको कस्तो छ त परिवेशलाई अझ हामी पुनर्अभ्यास आफ्ना खुट्टाद्वारा गर्न चाहन्छौँ। त्यस क्रमले एकदम रूपले यतातिरको लोक्यालिटी भन्नुहुन्छ
के आज बोर्ड गेम हान्ने कि नहान्ने सर?
हानौँला नि, के भन्नुहुन्छ? र
सर अबेर हुन्छ कि त्यस हामी हतारमा छौँ त।
ठिक छ, हामी एकदम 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 हो, ठिक छ सर, जे भन्नुहुन्छ म त्यसमा सहमत छु। जे भन्नुहुन्छ मलाई कहाँ मन दुख्नु सर यार, एन्ड मन दुखाउने मान्छे मान्छे होइन क्या सर, तपाईँ यसरी बुझ्नु।
मन त दुखाउँदैन नि सर।
जो मान्छे अलिकति बौद्धिक हुँदैन नि त्यो मान्छे छिनछिनमा रिसाउँछ क्या। बौद्धिक मान्छे अलिकति सस्टेनेबल हुनुपर्छ कि सम्बन्धको लागि। कताबाट जानुपर्छ,
ल अझ फेरि दिइहाल्नुभयो सर, भएन सकिएन सर।
कताबाट जाउँ सर?
जहाँ छ त्यहीँ हिँड्नु छ अब।
ल ठिक छ,
बाटो त यहाँ तपाईँले खोजिदिने हो यहाँ।
मैले बाटो खोज्ने भन्ने चिजमा अलिकति मलाई यस्ता बाटोले मलाई बिर्साइरहेको हुन्छन् क्या गन्तव्यलाई। अब के हो भने चाहिँ मेरो पाइलाले अलिकति अप्ठ्यारो खोज्नतर्फ थाल्छ, तर मैले अब चल्नुपर्ने हुन्छ, गन्तव्यलाई अलिकति निमट्नु पऱ्यो कि नै सर भन्नु त, नजिकै निमट्नु पऱ्यो, टाढा टाढा भगाउने काम म गर्छु क्या। त्यस क्रमले के को भारी हो दिदी हो? मल यत्रो भारी नत्र अरूको भइदिएको भए त बोक्नै सकिँदैन होला। के भन्नुहुन्छ सर? धेरै भारी नै हो नि।
र भारी सबै बोकिरहेका हुन्छन्, केही न केहीको भारी मैले पनि बोकेको छु पछाडि, तर त्यो हलुका हो। सरले के को भारी बोक्दै हुनुहुन्छ? मनमा भारी बोक्दै हुनुहुन्छ सर? के को भारी हो सर?
भारीको कुरा के गर्नुहुन्छ यार सर? कयौँ भारीहरू छन् सर, कयौँ भारी बोकेर मैले बिर्सिसकेको छु।
सरको भारी, सरले भारी यति रूप हो।
लाखौँ भारीहरू छन् अझै, लाखौँ सोचका भारीहरू छन्, मेरो सपनाका भारीहरू छन्।
हुम्ला भन्ने आफैमा एउटा हुम्ला भनेको आफैमा हो। वाह वाह, भारी भारी छन् होइन सर? भारीले अलिकति जिम्मेवारीलाई चाहिँ अलिकति खिचिरहेको हुन्छ र त्यस क्रमले हामी यतातिर अलिकति ओह्रालो त लाग्यौँ। यो ओह्रालोले कहाँसम्म पुर्याउँछ त त्यो कुरा केही समयमा हेर्नै पर्छ। यो अब के अरे गहुँको बाली हो कि सर, यो जौको बाली हो? यो मलाई लाग्छ यो गहुँकै बाली हुनुपर्छ सर। कसो उतातिर पाकेको छ, यतातिर काँचै छ सर यार यो।
तपाईँले हुनुपर्छ भनेपछि हुनुपर्छ कि पक्कै पनि हुनुपर्छ, त्यसमा दोमतै छैन
यस, तर यतातिर पाक्नु र यतातर्फ नपाक्नुमा के फरक हो कि सर यार?
कि जसले बढी मिहिनेत गर्यो होइन, त्यही हुने कुरा हो कि।
यस,
कस्तो भन्दाखेरि अब एउटै क्लासमा भएका इन्जिनियर, एउटै क्लासमा भएका डक्टरहरू कसैले 60,000 खान्छ, कसैले 2 लाख खान्छ होइन।
ओ ओ
त्यो भनेको आफ्नो क्षमताको कुरा हो, आफ्नो ब्याक फोर्सको कुरा हो, आफ्नो क्वान्टिटी क्वालिटी आफ्नो कति छ कन्टिन्युटीको कुरा हो।
एकदम एकदम। टाइममा कति पाके आफू, कति काँचै रह्यो होइन? हो यस, हो, यो चाहिँ एक्ज्याक्ट कुरा हो। प्रकृतिमा हामी यो एक्ज्याक्टनेसको हामी रिफ्लेक्सन पाउँछौँ क्या। यो पाक्दो पाक्दो गहुँबाट हामी गुज्रिँदैछौँ कि।
मैले एउटा बिहान एउटा ऊ पढेको थिएँ क्या सर,
के पढ्नु पर्छ सर?
एउटा मोटिभेसनहरू हुन्छ नि, गजबको मोटिभेसन आएको थियो।
ओहो, तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, लाग्नुहोस् आफ्नो सपनाप्रति, तपाईँ नसुत्नु भन्छ होला नि सर त्यसले त।
त्यसले त्यस्तै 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 भनिरहेको थियो, त्यही भएर सोधिदिएको हो।
तर तपाईँ सुत्दिनु भयो, त्यो सुनेर सुत्नुभयो कि? ल सुत्नुहोस् भने पहिलोचोटि मोटिभेसनले सर। तर भन्छ होला अलिकति बढी काम गर्नेवालालाई तपाईँलाई सुत्न पनि आवश्यक छ भनेर मोटिभेसन चाहिएला नि त।
तपाईँ गल्ती गर्नुहोस् तर बार बार गल्ती नगर्नुहोस् भनेर कि बार बार त्यही गल्ती दोहोऱ्याइदिएको छ। त्यो हो
यस, गल्ती नगर भन्नुहोस्, गल्ती गर भन्नुहोस् क्या कसैलाई मोटिभेसन दिँदाखेरि, अनि उसले गर्दैन। गल्ती नगर भनेपछि त उसले म मान्छे हुँ, मैले गल्ती गर्न पाउँदिनँ भनेर उसले अझ गल्ती गर्न थाल्छ कि आफ्नो।
होइन गल्ती होइन होइन त्यस्तो भन्ने होइन, भन्नु खोजेको कस्तो भन्दाखेरि गल्ती गर्नुहोस् तर बारम्बार उही गल्ती नदोहोऱ्याउनुहोस् भन्थ्यो कि।
ओहो हो त।
त्यहाँ त्यो भयो क्या कुरो,
अनि हाम्रो कहाँनिर गल्ती हुन्छ सर? बारम्बार नगल्ती गर भने चाहिँ हामी फेरि बारम्बार गरिदिन्छौँ कि गरिदिँदैनौँ?
बारम्बार उही गल्ती दोहोरियो।
हाम्रो दोहोरिन्छ होइन? किन दोहोरिन्छ होला सर? बारम्बार नगर भन्दाखेरि हामी किन बारम्बारै गर्छौँ फेरि? के छ यसको पछिको रहस्य भनिदिनु त।
त्यही रहस्य भएर यहीँ आएर छ
यस, हामी यस्ता रहस्यलाई अलिकति कतातिर हाम्रो अलिकति आगमन कतातिर भयो सर?
यो हो त प्लेस,
यो होइन होइन Place हो यो।
what the place.
हामी अगाडिकै प्लेसतिर जान चाहन्छौँ र यस क्रमले अहिले हामी अलिकति फरक ठाउँमा पुग्यौँ कि नै सर?
तपाईँ त फरक ठाउँमै ल्याउनुहुन्छ,
यस फरकता नै हाम्रो अलिकति यात्राको आयाम हो, एउटा आयाम, ठुलै आयाम हो कि यो आयाम बिना यात्रा अधुरो छ। त्यस क्रमले मलाई यी अगाडिका रुखहरूले के हुन् सर, के का रुख हुन् सर यार यिनीहरू? यसले अलिकति फ्रेसनेस थप्यो है सर ममा।
दाजै खरोसहरू
उता देख्न सकिन्छ त्यो एउटा तिनवटा चारवटा हो। कोही अगाडि यसरी रूपले अटल रूपले उभिएका छन् भन्नु न होइन सर?
दुर्गा वर्ष यहीँ छ भागेर आएको।
ओ ल हो, यो रुखले चाहिँ अलिकति यति घरकै अगाडि यसरी रुख लाउने हो भने त अनि त जङ्गलमा जानु पर्दैन होला नि मान्छेले सर। जङ्गलै घर अगाडि ल्याउन सकिन्छ वातावरण त्यसको भन्न चाहेँ मैले। र त्यस क्रमले अब हामी यो पुलबाट अगाडिको हामी कहाँ पुग्न थाल्छौँ त सर? अब कहाँ पुग्छौँ भने चाहिँ अब हामी टोखामा छौँ। अब हामी
यस्तो दुःख जङ्गलमा पुग्छ।
टोखा होइन त, टोखा ल सर,
के खाने हो सर?
टोखा टोखा। अब हामी टोखा खान थाल्छौँ। त्यस अनुसार अब हामी टोखामा के खाने त सर? अब त्यो अनुसार अहिले हाम्रो अलिकति चलिरहेछ। यो पुलबाट हामी छौँ, यतातिरको यो एकदम सुन्दर पोखरीबाट हामी गुज्रिँदैछौँ। पोखरी नभनौँ सर, यो बगिरहेको खोला भनौँ होइन। दाजुको के भयो यहीँनिर अड्क्यो त गाडी। ल ठिक छ, हामी अगाडि हाम्रो यात्रा बिना अटकटाट भन्नु पऱ्यो कि के भन्नु पऱ्यो सर, अट्कन बिना, बाधा अड्कन बिना हामी अगाडि बढ्दैछौँ। सरको बिचमा खाल्डो क्या, र यो खाल्डोबाट हामी अलिकति भित्री गल्लीको खाल्डोतिर पस्दैछौँ। र वसन्तको यो फुलबहार, कुन फुल हो सर यो, के छ यसको आइडिया? भित्र घरमै फुल्ने फुल रहेछ नि।
खै सर तपाईँको केही हुनसक्छ
अच्छा, विथ रेड, रेडमा आउनु भएको छ सर यार, के हो सन्देश रेडमा?
खेतमा?
रेडमा, रेड पहिरनमा आउनु भएको छ। मेरो पनि मिलाएको छ, सरको पनि मिलाएको अलिकति। मैले चुन लगाएँ भने म पनि रेडमै छु, सर पनि रेडमै हुनुहुन्छ।
म्याच लागेकै हो।
म अलिकति रेडतिर चाहिँ अलिकति मेरो रेड म अलिकति पहिरनमा अलिकति भनौँ न प्रारम्भ गर्दैछु। त्यस क्रमले हामी रेडमा अलिकति रगत, अलिकति आलो रगत छ भन्ने सङ्केत गर्दैछौँ क्या। कसो सर? विथ आलो रगत र युवाको पहिरन छ कस्तो भने चाहिँ बाहिरी जुन झल्कावट छ त्यो भित्री झल्कावटको एउटा सङ्केत हो भन्ने एउटा हाम्रो ऊ हो क्या, ठम्म्या या। त्यस क्रमले यो टौवा भन्छौँ क्या यसलाई हामी। कसो सर? टौवा भन्छौँ कि यसलाई, यो परालको यसलाई टौवा भन्छ नि सर, कसो?
के अरे इम्पोसिबल सर, इम्पोसिबल केही पनि छैन सर। त्यो टौवा भन्यो भने, पौवा भन्यो भने आफूले बुझ्नु पर्यो।
या या हो, पराल हो भन्ने बुझ्नु पऱ्यो क्या त्यो। आरुका यी के भन्न सकिन्छ सर यिनीहरूलाई? आरुका
हल्का बच्चा
आरु अलिकति केही समयपछि ठुलो रूपमा चाहिँ आफ्नो आकार लिन्न भन्ने चाहिँ मलाई लाग्छ। यो आरु पाक्ने बित्तिकै मलाई बोलाउनु होला है सर, म आउँछु। तपाईँ यहाँ वाच गर्न भ्याउनुहुन्छ नि त। मैले भर्खर अहिले कलिला यिनीहरूका दानाहरू देखेँ, अलिकति ठुला हुने बित्तिकै मलाई बोलाउनु। आरु चाख्नै पर्ने भएको छ क्या, धेरै भइसक्यो।
हजुर सत्यनाश पार्नुहुन्छ तपाईँलाई।
पाक्नु पऱ्यो क्या सर, काँचै त खाएर काम छैन।
तपाईँको यही पानी छ क्या फेरि निमटिहाल्ने
निमट्ने त मैले कहाँ चाहेको हो सर यार, मैले त सानै छ तपाईँलाई हेरचाह गर्नु, सानै छ तपाईँलाई हेरचाह गर्नु भनेको छु।
निमट्ने
अब त्यसो ठुलो भएपछि अलिकति मलाई पनि बोलाउनु, सेयर गर्नु होला भन्ने चिज हो क्या।
निमट्ने
ओ हामी निमट्दैनौँ, हामी अलिकति नियन्त्रण गर्छौँ आफूलाई। या
निमट्ने।
नो निमठाई, हामी केवल संरक्षण गर्न चाहन्छौँ सर होइन। तपाईँको यतातिर जहाँ तहाँ यी फुलेका गहुँले मलाई के झल्काउँछ भने यहाँतिर अलिकति पाक्न थालिसकेको छ क्या समय। हाम्रोतिर समय काँचै छ क्या सर यार, यहाँतिर पाकिसकिरहेको छ क्या समय। त्यसकारण अब उगेर्नतिर लाग्नुहोस् क्या, भित्र्याउनतिर लाग्नुहोस्। पाकोपनलाई अलिकति काँचोपन सरसँग पनि नरहेछ भन्ने बुझेँ मैले। मसँग काँचोपन छ के सर अहिले। अब म यहाँ आएर पकाउँछु के सर।
तपाईँ त पाको मान्छे हो सर यार। पानी पानी त सर
के कुरा, पानी खाइहाल्नु सर यार, पानी बिना अलिकति जीवनमा अलिकति अहिले त अलिकति तातो भइरहेछ।
तातो होला नि होइन? तपाईँको जिउमा राख्नु न सर एकछिन,
टाउकोमा राखौँ
के भित्र राख्नु
अलिकति, अलिकति चिसोपन हटिसक्यो क्या सर, बिस्तारै कटिसक्यो क्या, त्यसको गर्मी अहिले त्यसभित्र आइसक्यो क्या सर। र त्यस क्रमले हाम्रो यात्राले गति समय रात छ कि छैन भन्ने चिजमा अलिकति सरको पानी खाइबाट नै हामीले थाहा पाउनुपर्छ। पानी खानु भनेको यात्रीले अलिकति राम्रो सङ्केत हो, अझै हिँड्नुपर्ने छ भन्ने एउटा सङ्केत हो क्या।
सकाइदिनु सर।
सकाइदिउँ अब, ल ढाक्कन लाएर सरले सकाइदिनु भन्नुभयो, म ढाक्कन खोल्न चाहन्छु अब। It's okay. अब हाम्रो यो पानी सकेपछि यात्रा पनि अब केही समयमा हामीले माथितिर बोतल राखेर यात्रालाई पनि त्यहीँनिर राख्न चाहन्छौँ क्या। के भन्नुहुन्छ सर?
ओके,
या त्यहाँतिर प्राचीन घरहरू छन् कि के हो सर यार, इँटा भट्टा अलिकति त्यहाँतिर रोमाञ्चकता थपिएको छ र त्यो सँगै हामी
के राम्रो के भयो?
हामी
ग्राहक आइदियो फेरि, तपाईँको फेरि क्यारम बोर्ड ग्राहक आइदियो,
र यहाँनिर यो बोर्डमा अब यो बोतल राखियो र क्यारिङ बोर्डहरू अब यसमा राखेर आजको यात्रालाई म यहीँतिर टुङ्ग्याउन चाहन्छु क्या।
क्यारम बोर्ड खेल्नु पऱ्यो। कहाँ छ गोटी?
Yes, keep it up, just keep loving यार।
ए यहीँ रहेछ।
र यो सँगै हामी र ल त्यो बोतल उहाँले लगेपछि हाम्रो यात्रा यहीँनिर अरूबाट खोसिएको हामी अब आभास पाउँ है।
हुन्छ हुन्छ।
ल किप it up या।